विश्वभर विकास र समृद्धिको नाममा भएको अन्धाधुन्द औद्योगिकीकरणले गर्दा जलवायु परिवर्तन विश्वव्यापी चुनौती बनेको छ। अतः जलवायु अनुकूलन विकास र जलवायु परिवर्तन न्यूनीकरणमा सबैले साझा जोड दिन आवश्यक छ। हरितगृह ग्यास उत्सर्जनमा नेपालको भूमिका नगण्य छ, तर यसबाट बढी प्रभावित हुने मुलुकमा नेपाल पुगेको अवस्था छ। यो अवस्थामा पनि हाम्रा प्रयासहरूले वातावरणीय संरचना र पारिस्थितिकीय प्रणालीलाई बचाइराख्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेकै छ। आज मुलुकको कुल भूभागको करिब 45% जमिन वन क्षेत्रले ढाकेको छ। कुल भूभागको करिब 23% जमिन संरक्षित क्षेत्रले ओगटेको छ। वनको संरक्षणबाट वातावरण शुद्धिकरण गर्न र जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न सघाउ पुग्नुका साथै वातावरण बिगार्ने हानिकारक कार्बनलाई अवशोषण गर्न समेत सहयोग पुग्ने हुँदा यसलाई हामीले आगामी दिनमा पनि निरन्तरता दिँदै जान आवश्यक छ। यस सन्दर्भमा वनको दिगो र व्यावसायिक व्यवस्थापनलाई हामीले अझ प्राथमिकतामा राखेर अघि बढ्नुपर्छ।